हिजो गएको फ्लडको बारेमा केही कुराहरू चाहिँ म भन्न चाहन्छु, कसरी गयो भन्ने कुरामा। मैले जुन फेसबुक पोस्टमा इनिसियली जो राखेको थिएँ त्यो चाहिँ अब धेरै स्रोतबाट चाहिँ पुष्टि भइसकेको छ। अहिले अब सेटेलाइट इमेजेसहरू पनि आइसकेको छ, फिल्डबाट पनि मोर एन्ड मोर इन्फर्मेसन आइसकेको छ। त्यो सन्दर्भमा अलिकति क्लियर हुनुको लागि चाहिँ के भएको रहेछ, कताबाट भएको रहेछ भनेर चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ लाङटाङ भ्याली भनेर थाहा छ। जस्तो क्यान्जिङ भिलेज छ, धेरैजना जानु पनि भएको छ। एन्ड then Langtang Lirung pick भन्ने चाहिँ यहाँ छ, जो चाहिँ 7200 मिटर हाइटको छ है। अनि 2015 सालमा भूकम्प जाँदाखेरि चाहिँ जहाँ एभालान्च गएको थियो त्यही लाङटाङ लेरुङ पिकको साउदर्न साइडबाट एभालान्च आएर अनि पुरै लाङटाङ गाउँ पुरेको थियो। अनि सेभरल हन्ड्रेड अफ मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ ज्यान गुमाउनु भएको थियो होइन। तर अहिलेको केसमा चाहिँ यसको ठ्याक्क नर्दर्न साइड, यही लाङटाङ लेरुङको नर्दर्न साइडमा अर्को केही सानो ग्लेसियरहरू रहेको छ होइन। अनि यो ग्लेसियरबाट चाहिँ यो ग्लेसियर फुटेर चाहिँ अहिलेको चाहिँ बाढी गराएको भन्ने कुरा हामीले चाहिँ पुष्टि गरिसकेका छौँ होइन। जस्तो यहाँनिर केही ग्लेसियरको आइसको कुरा देख्छौँ अनि यहाँ चिरा चिरा परेको हामी यसमा देख्छौँ होइन। त्यसपछि यहाँ हेर्नुभयो भने यहाँ पनि त्यस्तै चिरा क्र्याक चाहिँ हामी देख्न सक्छौँ अनि माथि पनि क्र्याक छ। यो क्र्याक भनेको चाहिँ अब ग्लेसियर बिस्तारै मुभ गर्दै जान्छ, माथि अब स्लोपमा हुन्छ अनि चाहिँ त्यसले चाहिँ तल क्रिपिङ मुभ भएर चाहिँ त्यो क्र्याकहरू तल ग्राभिटीले तान्छ, यसको फोर्स पनि हुन्छ अनि त्यो क्र्याक हुन्छ। अनि यदि त्यसले चाहिँ लोड चाहिँ धान्न सकेन भने यो चाहिँ फल हुन्छ होइन। त्यो एउटा मेकानिजम भयो जो युजली अब ग्लेसियरको चाहिँ नेचुरल प्रोसेस होइन। तर अब यो केसमा चाहिँ यो ठ्याक्कै के भएको त, अब किन यहाँ माथि झुन्डिएको जस्तो आइस बन्यो अथवा ग्लेसियर बन्यो, त्यो एउटा कुरा छ होइन। जस्तो पहिला यहाँ अलिकति फ्ल्याट छ, यसको यसो यो टेरियन हेर्दाखेरि चाहिँ यहाँ पनि यो ग्लेसियर पहिला पक्कै पनि यहाँ तलसम्म पुगेको हुनुपर्छ होइन। यसको चाहिँ यो सेप हेर्दाखेरि चाहिँ त्यो एनालाइसिस गर्नु मिल्छ। अनि यहाँ थुप्रै यो मोरियन मेटेरियल्सहरू चाहिँ थुप्रै सेडिमेन्ट्सहरू चाहिँ डिपोजिट भएको छ होइन। अनि अब त्यो हिजोको केसमा चाहिँ अब यो ठ्याक्क यही एरियामा जहाँ चाहिँ हामी धेरै चिराहरू देखिरहेको छौँ, लगभग यति जतिको पार्ट चाहिँ गएको चाहिँ देखिन्छ होइन। अब यो पार्ट गइसकेपछि अब यहाँ पनि आइस छ, यहाँ पनि आइस छ। एन्ड then के भयो, हामी चाहिँ अब भर्खरै रिलिज भएको इमेज हेरौँ होइन। यो इमेज हेर्दाखेरि ल ठ्याक्कै यहाँनिरबाट चाहिँ यो ब्रेक भएर होइन गएको छ। यहाँ ग्लेसियरको पार्ट मात्रै ब्रेक भएको छैन कि यतासम्म चाहिँ ब्रेक भएर चाहिँ गएको देखिन्छ। भनेपछि त्यहाँको अब कि बेडरक अथवा त्यहाँको सेडिमेन्ट जे जे मेटेरियल्स थियो त्यो सबै चाहिँ सँगै चाहिँ गएको छ होइन। अनि तल जो मैले यहाँनिरको पार्टको जो ग्लेसियर आइसको पार्ट देखाएको थिएँ त्यो पार्ट पनि चाहिँ गएको भनेर हामी स्पष्ट देख्न सक्छौँ। अब यति एरिया कति हो अनि कति डिप कति हाइटको यो मास चाहिँ गयो होइन। जस्तो स्विजरल्यान्डमा लास्ट इयर चाहिँ एउटा यस्तै किसिमको केस भएको थियो होइन। अनि त्यो चाहिँ त्योभन्दा पनि यो चाहिँ धेरै ठुलो हो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ देखिसकेका छौँ होइन। लगभग 100 million to 200 million cubic मिटरको मास चाहिँ यहाँबाट चाहिँ रिलिज भएको चाहिँ हामी एज्युम गर्न सक्छौँ। अब ठ्याक्कै एस्टिमेट चाहिँ होइन, अब हामी चाहिँ अरू थप अल्टिमेट्री डाटाहरू सेटेलाइट डाटाहरू आयो भने क्यालकुलेसन गर्न मिल्छ, तर अहिलेको एज्युम्सनले चाहिँ त्यस्तो चाहिँ। अनि यो सबै मेटेरियल्स अब यहाँबाट रिलिज त त्यति भयो, तर मैले चाहिँ अघि सेडिमेन्ट डिपोजिटेड छ भनेर भनेको थिएँ, त्यसलाई पनि यहाँ त लगभग 3839 मिटर छ, यहाँ चाहिँ 5200 मिटर छ, लगभग 1100-1200 मिटर भर्टिकल ड्रप कुन स्पिडमा खसेको होइन, त्यो स्पिडले यहाँ तल कसरी इम्प्याक्ट पार्यो। अनि अलिकति यो फ्ल्याट भएको भएर स्लो स्पिडलाई कम गरेको चाहिँ हुनसक्छ, तर यति धेरै ठुलो मास थियो कि त्यहाँ तल भएकोलाई पनि सब मेटेरियल्सलाई चाहिँ लिएर यसले अब सिधै यहाँ खोलामा हिट गर्दाखेरि चाहिँ सिधै यहाँबाट यता जाँदाखेरि त सिधै पारीतिर जान्छ होइन।
त्यो त्यति जोडले स्पिडमा जाँदाखेरि चाहिँ त्यो आइस मेटेरियल जुन थियो त्यो चाहिँ पग्लिने भयो, त्यत्रो स्पिडमा जाँदाखेरि त्यो चाहिँ पानी बन्यो। तर केही ठुलो लार्जर बोल्डर हुनसक्छ, सेडिमेन्ट हुनसक्छ, डेब्रिज हुनसक्छ होइन। त्यो चाहिँ सर्टेन पार्टमा यो खोलालाई चाहिँ ब्लक गरेको होइन, ब्लक गर्यो। अनि ब्लक गरेपछि यहाँ चाहिँ अर्को एउटा ताल बन्छ होइन। त्यो ताल चाहिँ फेरि सडनली रिलिज भएर चाहिँ तल चाहिँ यत्रो ठुलो बाढी आएको कुरा चाहिँ हामी चाहिँ देखिसकेका छौँ। Thank you.